कंग्रेस केन्द्रीय कार्य समितिको 4 वर्ष कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। पार्टी विधान अनुसार नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्छ, तर जेनजी आन्दोलनमा पार्टी कार्यालय ध्वस्त भएको, अभिलेख जलेर नष्ट भएको, सदस्यताको विषय नटुङ्गिएको कारण देखाउँदै संस्थापन पक्ष म्याद थप्ने दाउमा रहँदा इतर समूहहरूले तत्काल विशेष महाधिवेशनका लागि दबाब बढाएको छ। संस्थापन इतर पक्षले हस्ताक्षर अभियान नै चलाएर संस्थापनमाथि दबाब बढाएको छ। काठमाडौँमा उपलब्ध 109 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भइसकेको छ। बाँकीलाई पनि हस्ताक्षर गराउन फर्म्याट तयार हुँदै गरेको युवा नेता गुरुराज घिमिरेले बताए। दशैंभर आवश्यक संख्या पुर्याएर विशेष महाधिवेशनका लागि लिखित आग्रह गर्ने उनको भनाइ छ। कंग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउबा अब तेस्रो कार्यकालका लागि सभापतिको उम्मेद्वार बन्न पाउँदैनन्, तर विधान अनुसार नै म्याद थपेर एक वर्ष नेतृत्वमा रहन सक्छन्। कंग्रेस विधानले नै केन्द्रीय कार्य समितिको म्याद एक वर्ष थप्ने अधिकार दिएको छ। यही अवस्थामा टेकेर संस्थापन पक्ष एक वर्ष म्याद थप्ने रणनीतिमा देखिँदा इतर समूहले विशेष महाधिवेशनमा जोड दिँदै हस्ताक्षर अभियान समेत सुरु गरेको छ। कंग्रेस विधानमा केन्द्रीय सदस्यले नै विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। केन्द्रीय सदस्यहरूको हस्ताक्षर गराइएको छैन। कंग्रेस विधानको धारा 17 को उपधारा 2 मा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था छ। केन्द्रीय समिति वा महाधिवेशन प्रतिनिधिहरूको 40% ले कारण खुलाएर विशेष महाधिवेशन बोलाउन सक्ने वैधानिक व्यवस्था छ। 40% प्रतिनिधिको हस्ताक्षर सहित लिखित रूपमा अनुरोध गरे केन्द्रीय समितिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा 4743 जना प्रतिनिधि थिए। त्यसको 40% अर्थात् 1898 जनाले हस्ताक्षर गर्नुपर्छ। जेनजी आन्दोलनपछि गत शुक्रबार बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकमा महामन्त्री गगन कुमार थापाले विकसित परिस्थितिमा विशेष महाधिवेशन गरेर जानुपर्ने प्रस्ताव राखेका थिए। संस्थापन पक्ष भने परिस्थिति सम्हालिएपछि नियमित महाधिवेशन गर्ने पक्षमा छ। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कार्य सम्पादन समितिको निर्णयभन्दा बाहिरबाट थालिएको छलफलले राम्रो नगर्ने बताउँदै आएका छन्। विशेषज्ञका 6 सुझाव। पहिलो, हालसम्मको असफलताको नैतिक जिम्मेवारी लिएर सभापति देउबाले जनभावना अनुसार अविलम्ब राजीनामा गरी राजनीतिबाट स्वैच्छिक अवकाश लिनुपर्छ र 1 देखि 2 महिनाभित्र कंग्रेसको विशेष महाधिवेशन गर्नुपर्छ। दोस्रो, समग्र जनता र विशेष गरी युवा पुस्ताले समेत विश्वास गरेको लोकप्रिय भिजनरी र स्वच्छ छवि भएको नेतृत्व छनौट गर्नुपर्छ। जेनजीको जनविद्रोहपछि आत्मसमीक्षा, आत्मचिन्तन र आत्मआलोचना गरौँ। क्षमायाचना सहित महामन्त्री गगन थापाले प्रकाशित गरेको सार्वजनिक धारणा र विज्ञप्तिका आधारमा विश्लेषण गर्दा विगतका गल्ती तथा कमी कमजोरीलाई अन्तरात्मादेखि नै रियलाइज गर्दै नयाँ कंग्रेस बनाउने संकल्प गरेको देखिन्छ। त्यसैगरी राजनैतिक जोखिम लिएर भए पनि गगनले पार्टीमा रियल टाइम इन्टरभेन्सन गर्न खोजेको देखिन्छ। उनको यस्तो प्रयास, पहल र संकल्पप्रति केवल कंग्रेसजन मात्रै होइन, जनता र जेनजी पुस्ता समेत सकारात्मक भएको देखिन्छ र उनीप्रति विश्वास र भरोसा बढ्दै गएको देखिन्छ। गगन र विश्वको यस बारेमा समान दृष्टिकोण छ। त्यसैले अब गगनको नेतृत्वमा कंग्रेस पुनर्गठन र रूपान्तरण गर्नु सबैभन्दा उत्तम विकल्प हुने पनि कतिपय जानकारहरू बताउँदै आएका छन्। तेस्रो, विशेष महाधिवेशनबाट केवल नयाँ नेतृत्व मात्रै होइन, परिवर्तित परिवेशमा पार्टीलाई मौलिक रूपमा पुनर्गठन गरी जनताको आकांक्षा अनुसार नयाँ सिद्धान्त, विचार, नयाँ नीति अङ्गीकार गर्नुपर्छ। किनभने कंग्रेसले हालसम्म अङ्गीकार गर्दै आएको सिद्धान्त र विचार पनि समयानुकूल परिमार्जन, व्याख्या र पुनर्व्याख्या गर्नु अपरिहार्य छ। चौथो, अत्यन्त भीमकाय, भद्दा र अनावश्यक अस्थिपञ्जर जस्ता संरचना छन्, तर सिद्धान्त, नीति र आत्मा छैन। नागरिकमुखी कार्यक्रम र उत्तरदायी चुस्त संरचना र कार्यप्रणाली स्थापित गर्नु अपरिहार्य छ। अब कम्युनिस्ट जस्तो क्याडर बेस्ड होइन, पूर्ण रूपमा मास बेस्ड पार्टी हुनुपर्छ र क्रियाशील तथा साधारण गरी हाल प्रचलित दुई सदस्यता प्रणाली होइन, एकल सदस्यता प्रणाली हुन आवश्यक छ।
पाँचौं, कर्मचारी, प्राध्यापक, शिक्षक, चिकित्सक, वकिल, पत्रकारिता जस्ता गैर राजनैतिक र व्यावसायिक क्षेत्रलाई समेत भातृ संस्था तथा शुभेच्छुक संस्थाको नाममा पार्टीकरण गर्दै आइएको छ। यो तहको राजनीतिक हस्तक्षेप र पार्टीकरण लोकतान्त्रिक प्रणालीको मूल्य, मान्यता र अभ्यास विपरीत हो। त्यसैले यस्तो क्षेत्रका भातृ तथा शुभेच्छुक संस्था समेत खारेज गरिनुपर्छ। त्यसैगरी युवा, विद्यार्थी, महिला, मजदुर, आदिवासी, जनजाति, दलित बाहेकका भातृ संस्थाहरूबारे समेत पुनर्विचार गरी खारेज गरिनुपर्छ। छैटौं, पुस्तान्तरण सहितको भिजनरी र लोकप्रिय नेतृत्व तथा नयाँ भिजन नै कङ्ग्रेस पुनर्गठनको मार्गचित्र एक मात्रै हो। होइन भने यथास्थितिमा अब कङ्ग्रेसको भविष्य मात्रै अन्धकार होइन, पार्टीको औचित्य नै समाप्त हुन सक्छ। तर कङ्ग्रेसलाई पुनर्गठन र रूपान्तरण गर्ने यो अन्तिम अवसर हो भने गगन विश्व पुस्ताको अन्तिम परीक्षा हो। अब गगन विश्वलाई विगतमा जस्तो असफल हुने छुट पक्कै पनि छैन। यदि उनीहरू यसपटक पनि असफल भयो भने उनीहरूको अर्को परीक्षा दिने अवसर समेत पाउन मुस्किल देखिन्छ।